गर्दिनँ। म आफ्नो बुढासँग गर्छु अनि अरूसँग गर्दिनँ।
रोमान्स नगर्ने अरूसँग,
फिल्म खेल्नु हो भने त अरूसँग पनि काम गर्नुपर्ने हुन्छ नि त फेरि।
म फिल्म गर्छु, यससँगै गर्छु अनि सक्यो फेरि मेरो।
रोमान्स गरे नि जे गरे पनि आयुषजीसँगै।
हजुर, One time finish.
One time finish. Indirectly अलिकति जिस्किने, अब हामी त त्यस्तै त हो नि, मस्ता सस्ता यसो होइन। अब त्यो माथि अब भर्खर भर्खर अनि जवानी लागिरहेको थियो, 20 वर्ष 21 वर्ष पुगिरहेको थियो। एकछिन त हेरिरहेको थिएँ मैले उसलाई, उसलाई आफै अक्वर्ड लाग्थ्यो, किनकि अब कहाँ त्यो एक वर्ष लाइभमा बसेर नेपाल आएकोलाई फर्स्ट टाइम मुख हेर्न पाएको थिएँ मैले पनि।
पहिलो भेट।
अब म नि अब त्यो भन्दाखेरि अब उनीहरूको अब भनौँ न आफ्नै अब उसले नमिल्ने,
यसले मुख पनि हेरेको थिएन मेरो, नेपाल आएपछि हेरेको। अनि मैले उतारेँ अनि यससँग बसेँ अनि कहाँ कहाँ अनि म
ओके ल।
बुढा नरिसाउनु ल। अन्याय विरुद्धको योद्धा हुँ म, पर्दा पछाडिको पर्दा हुँ म।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
उहाँले भन्नुभयो भने ठिक छ म फिल्म खेल्छु भन्नुभएको छ, हजुर के भन्नुहुन्छ?
मलाई फसाइदियो भने त मलाई फसाइदियो लास्टमा।
के भन्नुहुन्छ?
अनि यस्तो छ त्यस्तो छ।
उहाँको फेरि बचपनदेखि सानैदेखिको इन्ट्रेस्ट रे फिल्म क्षेत्रमा चाहिँ।
हजुर हुन्छ, केही छैन नि त्यस्तो। अब नेपाली बिस्तारै अब नेपाली सिकिरहेको छ, अब बिस्तारै अब नेपालीकै अब यताउति चलनचलनहरू पनि सिक्छ उसले।
हजुर हजुर
अनि त्यसपछि त उसकै मर्जी हो नि, उसकै इच्छा जसरी उसले गरोस्। अहिलेको लागि चाहिँ अब उसले अब धेरै कुराहरू सिक्दैछ होइन, उसलाई अब त्यही हो नि, कमी कमजोरी बिना अब किन उ गर्नु, त्यो त अब कसैले नि इजाजत पनि दिँदैन होला।
हजुर हजुर हजुर।
उसले जब परिपक्व हुन्छ, जब उसलाई मन लाग्छ त्यसपछि गरोस्।
तर हजुरहरूको म्युजिक भिडियो आएको थियो नि त सुरुमै, तपाईँहरू भेटिसकेपछि त्यहाँ चाहिँ एकदमै राम्रो केमिस्ट्री हुन त अब तपाईँहरू रियल लाइफ कपाल हो, तर रियल लाइफमा नि तपाईँहरूको केमिस्ट्री चाहिँ बवाल देख्ने रहेछ के। सो अनि उहाँहरूको नि इन्ट्रेस्ट हुँदा हजुर पनि भर्खरै फिल्म क्षेत्रमा आउनुभयो, डेब्यू गर्नुभएको छ होइन, त्यसले गर्दा चाहिँ भोलिका दिनमा तपाईँहरूलाई सँगै चाहिँ रियल लाइफमा पनि एज अ कपालको रूपमा चाहिँ देख्न पाउँछौँ कि पाउँदैनौँ त?
त्यो त अवश्य हो, त्यो त मेरो ड्रिम हो।
एलिजेजी, हजुरको उहाँले अब इजाजत दिइसक्नु भएको छ, ड्रिम हो अरे आयुषजीको पनि होइन, हजुर चाहिँ के भन्नुहुन्छ?
ल डिल डन। हुन्छ, अवश्य गर्छु म।
गर्छु।
हजुर हजुर।
तपाईँले त धेरै नेपाली सिकिसक्नु भएछ है एलिजेजी?
तर मेरो फेरि आउँछ तर रुक जाती है, गलामा अटेक्छ।
गलामा अड्किन्छ भनौँ न, कन्फिडेन्ट नभएर।
अल्किन्छ
अब बिस्तारै हुन्छ।
कन्फिडेन्स बिस्तारै।
अब यसरी नै अनि भेट्नु पऱ्यो हाम्रो दिदीहरूलाई, यसरी नै टक्क यस्तो इन्टरभ्यू सिन्टरभ्यू दिएपछि त्यसरी बोल्ने बानी भइहाल्छ।
त्यही त नि। अनि कतिको नेपाली फिल्म चाहिँ कतिको हेर्नु भएको छ आजकल हजुरले?
मैले धेरै नेपाली फिल्म देखेर, म्युजिक सुनेर अनि कथा सुनेरै सिकेको हो।
हजुर। वाउ।
साँच्ची हो।
आयुषजी, हजुर चाहिँ कतिको इन्ट्रेस्ट दिन थाल्नु भएको छ? कतिको पहिला नेपाली फिल्म हेर्नुहुन्थ्यो, अब त कलाकार भइसकेपछि नेपाली फिल्मलाई कतिको फलो गर्नुभएको छ हजुरले?
मलाई खै बाहिरबाट कसरी मान्छेले हेर्नुहुन्छ होइन, तर म चाहिँ मेरो भित्रको मान्छेहरूले चिन्नुहुन्छ। उसलाई सोध्नु म मतलब यति ऊ हो कि हो, थाहा छ अब कमी कमजोरी धेरै हुन्छ होइन मुभीको उसमा, त्यही पनि मैले अब उसको भाइलाई जुन मान्छेले नेपाली बुझ्दैन उसलाई, अनि तिम्रो मम्मीलाई पनि लिएर गएँ कि एकचोटि त
हजुर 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 हजुर।
हजुर, हो, मम्मी बहिनी।
बाह्र गाउँ हेर्न लिएर गएको थिएँ मैले।
वाउ।
मतलब म छोड्ने मान्छे होइन त्यस्तै मुभीहरू चाहिँ एकदम इन्ट्रेस्ट नेपालको त्यो, किनकि त्यो हेर मतलब त्यो हाइपले गर्दा नै होइन, जस्ट मलाई चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ म जस्ट हेर्छु आफ्नो त्यो कामहरू नेपालमा के कतिको रहेछ यताउतिहरू बुझ्छु, किनकि अब त्यो एउटा रमाइलो त पाइ नै रहेको छु र साथसाथ त्यो कुराहरू नै आफूले नै अब बुझ्दाखेरि भोलिको दिनमा काम लाग्ला नि काहीँ न काहीँ।
ए हेरिरहनुहुन्छ है? हजुर,
नेपाली मुभी आएपछि बुढी जाम भन्छ
हेरिहाल्नु गरिहाल्नुहुन्छ।
सिनेमामा। या
अरू के गर्नुहुन्छ फ्री टाइममा आयुषजी?
जिम अनि एक्टिङ क्लासेस अनि उसको सिङ्गिङ पनि रियाज गर्छ धेरै,
हजुर हजुर।
यस्तो गर्छ।
अनि हजुर चाहिँ के के गर्नुहुन्छ फ्री टाइममा?
म त बुढाको लागि खाना बनाउने, भ्लगिङ गर्ने, यस्तै छ।
उहाँ चाहिँ एकदमै एउटा पतिव्रता नारी हुनुहुँदो रहेछ जस्तो लाग्यो कि होइन, जस्तो श्रीमानलाई नसोधी म यो काम गर्दिनँ, अनि त्यसपछि श्रीमानको लागि खाना बनाउँछु, त्यो भन्दाखेरि हजुरलाई चाहिँ कतिको लक्की फिल हुन्छ एलिजेजी जस्तो वाइफ पाएर?
एकदम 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 धेरै, किनकि चाहिएकै यस्तै हो र जे चाहियो त्यो पाइयो भनेपछि त पुगेको सबै कुरा।
हो वाउ। हजुर चाहिँ कतिको लक्की फिल गर्नुहुन्छ? हाम्रो आयुषजी पनि कम हुनुहुन्न है फेरि।
म एकदमै भाग्यमानी छु, एकदमै एकदम साँच्ची साँच्ची हो एकदम।
भाग्यमा नि कहाँनिर सिकेर यस्तो।
भाग्य
ओके, राम नाम सत्य कुरेको दर्शकलाई एलिजाजी चाहिँ के भन्नुहुन्छ?
धेरै राम्रो छ मुभी अनि म पनि हजुर जस्तो धेरै एक्साइटेड छु। अनि यो के भन्छ एकदमै छुट्टै मुभी हो, एकदमै हजुरलाई थाहा हुन्छ 27को एकदम एकदम।
हो।
तपाईँलाई
एक्सपेक्टेसन्स हाई राख्नु अनि एक्सपेक्टेसन्स में ही जाएगा, नीचे नहीं आएगा।
हजुरहरूको फ्यामिली पनि आउनुहुन्छ होला नि त फिल्म हेर्नको लागि?
मेरो फ्यामिली यस्तो छ, अब आउन सक्दैन, तर उता
हजुर,
अहिले अलिकति उहाँको
लगेपछि
दुबईमा पनि लाग्छ।
दुबईमा
दुबईमा लाग्छ त फेरि त।
दुवैमा लागिहाल्ला नि होइन, हाम्रो दुवैमा
लाग्छ लाग्छ,
लागिहाल्छ।
लाग्छ,
त्यो त दुबईमा
दुबईमा लाग्छ।
अवश्य हेर्नुहुन्छ उहाँले नि।
लागेपछि त हेरिहाल्नुहुन्छ होइन?
अवश्य, yes, for sure,
दुबईमा त हल पुरै प्याक हुने होला त्यसपछि त।
for sure, for sure, यो त फर स्योर हो।
हजुरहरूलाई फर्स्ट टाइम लाइभमा भेट्दाखेरि लागेको थियो आज सँगै एज अ कपाल बनेर, श्रीमान श्रीमती बनेर यसरी मिडियामा आएर कुराकानी होला भन्ने लाइफमा सोच्नु भएको थियो फर्स्ट लाइभ भेटमा? आयुषजी, कस्तो लाग्यो थियो तपाईँले फर्स्ट लाइभ भेटमा भेट्दाखेरि र अहिले कस्तो फिल हुन्छ?
थिएन थिएन।
मतलब कुराकानी त गर्नुहुन्छ होला नि तपाईँहरूले, हाम्रो भेट कसरी भएको थियो भनेर होइन?
हजुर हजुर, अचम्म लाग्छ सोच्दा, किनकि त्यो त अब अलिकति मतलब अचम्मै थियो नि त कुरा त, अनि अचम्म लाग्छ आफूलाई नि, हजुर जस्तो लाग्छ मलाई त्यही हो।
त्यही त।
अब हजुर कसैले अब एकदमै डिटेली हेर्नुभएको छ भने त्यो चिजहरू या कसैले बुझ्नुभएको छ भने त्यही हजुर जस्तो लाग्छ मलाई त्यही हो फिल आउने भित्रबाट, के भइदियो जिन्दगी कहाँदेखि कहाँ पुऱ्याइदियो जस्तो।
हजुर हजुर हजुर,
आयुषजी, फर्मल्ली प्रपोज चाहिँ कसले गरेको थियो दुईजना?
मैले म त्यस्तै थिएँ अलि इन्डाइरेक्टली अलिकति जिस्किने, अब हामी त त्यस्तै त हो नि, मस्ता सस्ता यसो होइन।
प्रपोज हजुरले गर्नु।
अब त्यो माथि अब भर्खर भर्खर अनि जवानी लागिरहेको थियो, 20 वर्ष 21 वर्ष पुगिरहेको थियो।
पहिलो भेट सम्झौँ न, कस्तो थियो?
बाफरे
पहिलो भेट त अब एकदमै मतलब खै के भन्नु, अब इन्टेन्स थियो भनौँ।
इन्टेन्स। हजुर, यसले मुख पनि हेरेको थिएन मेरो, नेपाल आएपछि हेरेको। अनि मैले उतारेँ अनि यससँग बसेँ अनि काउ काउ अनि म यसरी भएको थियो।
आयुषजी, जसरी उहाँ मास्क लाएर लाइभमा बस्नुहुन्थ्यो होइन, फर्स्ट टाइम तपाईँले उहाँलाई उहाँको मास्क खोलेर हेर्दाखेरि चाहिँ कस्तो लागेको थियो?
हजुर एकदम मतलब एकछिन त हेरिरहेको थिएँ मैले उसलाई आफै अक्वर्ड लाग्थ्यो, किनकि अब कहाँ त्यो एक वर्ष लाइभमा बसेर नेपाल आएको बेला फर्स्ट टाइम मुख हेर्न पाएको थिएँ मैले पनि। अब म नि अब त्यो भन्दाखेरि अब उनीहरूको अब भनौँ न आफ्नै अब उसले नमिल्ने, अनि पछि अब आफैले
हजुर हजुर। ए हजुरले नेपाल आइसकेपछि मात्रै हेर्नु भएको हो फेस?
हजुर हजुर हजुर, नेपाल फर्स्ट टाइम ऊ आएको बेला अनि first time face to face बसेकै बेला हेरेको।
ए वाउ, तपाईँहरू फर्स्ट टाइम सँगै लाइभ आउँदा त मलाई याद छ कि तपाईँहरूको फोनै ह्याङ भएको थियो, त्यति धेरै भ्युवर्स र तपाईँहरूको कमेन्ट्स र
हजुर,
हजुर
फ्यानहरू आएर है एलिजाजी?
it was almost 3 lakh.
त्यही भएन।
Yeah, it was almost 3 lakh.
त्यही।
कस्तो लाग्छ त यो सुरुवातदेखिको अहिलेसम्मको जर्नी एलिजाजी हजुरलाई?
एकदम राम्रो लाग्छ।
हजुर,
यस्तो डेस्टिनीमै था जस्तो लाग्छ मलाई।
ओके, अझै पनि माया बरकरार रहोस् तपाईँहरू दुवैजनाको। Thank you so much. र आयुषजीलाई फिल्म इन्डस्ट्रीमा स्वागत छ, अझ मेहनत गर्दै जानु होला। Thank you so much.
जस्तै
Thank
Thank you so much.
एलिजाजी अब जसरी उहाँ फिल्ममा आइसक्नु भएको छ होइन, उहाँले अरूसँग रोमान्स गरेको देख्दै गर्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
you so much, thank you.
रोमान्स गर्नु भएको रहेछ छैन होला।
होइन, त्यही पनि आउन सक्छ नि इन्डस्ट्रीमा, क्लोज के थाहा।
आउनु सक्छ अनि के हुँदैन, यो त हुन्छ, यस्तो यो त काम हो, यो त काम हो अनि के हुँदैन।
फेरि तपाईँलाई नि इन्ट्रेस्ट छ, भोलिको दिनमा तपाईँ पनि इन्डस्ट्रीमा आइसकेपछि
म गर्दैन, म आफ्नो बुढासँग गर्छु अनि अरूसँग गर्दैन।
रोमान्स नगर्ने अरूसँग,
फिल्म खेल्नु हो भने त अरूसँग पनि काम गर्नुपर्ने हुन्छ नि त फेरि।
म फिल्म गर्छु, यससँगै गर्छु अनि सक्यो फेरि मेरो।
रोमान्स गरे नि जे गरे पनि आयुषजीसँगै।
हजुर, One time finish.
One time finish.
Okay, thank you very much राम्रो सत्यको लागि।
Okay, thank you so much र
All the best.
ल हेरिदिनु होला सबैजनाले है, एकदम माया देखाइदिनु होला।
शुभकामना राम नाम सत्यको लागि। आउँछ हजुरलाई गीत आउँछ राम नाम सत्यको?
नेपाली गीत आउँछ?
भागोले बाटोको आउँछ, भागोले
ल एक दुई लाइन हान्नु नि त यसो जे आउँछ।
ल यस यस यस,
बाटोको हुम्लाको सिमी,
ओ को गाने फेरि दोनै राम्रो छ।
दुवैजनाको ल, जो एउटा गाऊँ अनि फेरि अर्को पनि गाउनु।
हुम्लाको लिमी कति राम्री तिमी, बारे नि माया जाल।
आयुषजी थप्दिन्न।
त्यसो त मलाई पनि कन्फ्युजन।
आउँदैन फेरि मलाई त डान्सै आउँछ।
भागोले बाटोको आउँछ।
धागोले बानी गर नि त्यो बरु छ अलिकति तिम्रो।
ल ल ल, कस्तो छ मलाई आउँदैन के थोड़ा सा बताइएगा तो।
अगाडि कस्तो?
अगाडि फर्स्ट लाइन के छ? गीत लगाइदिउँ क्या युट्युबमा।
यसो र हुम्लाको लिमी दुई लाइन हानिदेऊ, त्यो फ्लोमा बनिहाल्छ।
हाँ, वही तो।
ल गर, तिमी कम्फर्टेबल भएर गर न, अलिकति बिर्स्यो
धागोले धागोले नछेको बाटो नछेका कान्छा।
गर न गर। त्यो आउँछ त नचेको बाटो
नाचेका कान्छा नाचेका बाटो घर जान आँटेको, देउला नि तिमीलाई पचुरी मखमल धागोले बाटेको।
राख्छु तिमीलाई।
हस्, thank you very much, thank you.
ल हस् भयो।
आयुषजीको डायलग आउँछ? आयुषजीको डायलग, आयुषजीको डायलग.
डाइलग आउँछ? डाइलग अहिले निकै भाइरल पनि छ।
बुढा नरिसाउनु ल।
ल।
अन्याय विरुद्धको योद्धा हुँ म, पर्दा पछाडिको पर्दा हुँ म।
Wow, thank you so much, thank you so much.
हस्, धन्यवाद।